मन्त्रीले सरकारको तर्फबाट धारणा राखेपछि हामी दफावार छलफलमा प्रवेश गर्छौँ। त्यसपछि अनि फेरि सरकारको पनि थप त्यो दफावार छलफल पनि केही भए मात्रै हल गर्दै जान्छौँ हामी। पहिला एउटा ओरिएन्टेसन चाहिँ दफावार छलफलमा जानुभन्दा सरकारको धारणा आवश्यक हुन्छ।
प्रेसको फ्रिडमलाई, फ्रिडम अफ प्रेसलाई चाहिँ एकदमै बचाउने होइन, प्रमोट गर्नेतर्फ यो मिडिया काउन्सिल चाहिँ के भने केन्द्रित हुनुपर्छ भन्ने मेरो विचार छ। यसैको साथमा सबै मान्यहरूको कुरा अस्ति आएको हो, संशोधनकर्ताको कुरा पनि यसै विषयमा आएको हो। त्यस कारण अहिले म धेरै यसको अरू विषयमा चाहिँ प्रवेश नगरिकन सर्वप्रथम म मान्य मन्त्रीजी अब फेरि अब नयाँ आउनुभयो अहिलेको लागि, किनभने उहाँले यो समग्रमा अध्ययन गरेर एकपल्ट सरकारको धारणा दिँदै एकपल्ट जस्टिफाइड गर्ने गरिकन।
र हामीले त्यसलाई कुण्ठित हुन दिन सकिँदैन भन्ने कुरा स्पष्ट उहाँले राखेका छन्। त्यस अनुरूपका संशोधनहरू पनि छन्। त्यसमा अब अहिले चाहिँ अब छलफल गर्दाका सरकारका धारणाहरू के हुन् भन्ने कुरा प्रश्न आयो भने त्यसपछि छलफल अगाडि बढ्छ, दबाब छलफलमा हामी जान सक्छौँ।
यो विधायक जुन विधेयक हो, यो विधेयक चाहिँ उत्पत्ति हुँदाखेरिको हाम्रो चाहिँ पर्सेप्सन थियो, त्यो चाहिँ उहाँले बताए। त्यसले त यो विधेयक यहाँ आइसकेपछि धेरै छलफल भएको छ होइन। यो विधेयक चाहिँ अब कम्पेरिटिभली तपाईँले अघि उहाँले चाहिँ राम्रै प्रस्तुति गर्नुभयो। पहिला यस्तो पास भएको राष्ट्रिय सभाबाट, समितिको प्रतिवेदन यो थियो होइन, त्यसबाट फेरि मस्यौदा समितिको यस्तो आयो, अनि त्यो यो तिन चारवटा कलममा दिनुभएको छ नि, खालि उहाँले विज्ञको चाहिँ दिनुभएको छैन यो चाहिँ यसमा होइन। त्यसरी यो कम्पेरिटिभ चाहिँ जुन खालको उहाँले चाहिँ यो अहिलेको विधेयक सम्बन्धमा चाहिँ पहिलेको क्रोनोलोजी चाहिँ खालको चाहिँ बताउनु भएको छ, त्यसले चाहिँ हाम्रो मन्त्रालय एउटा निष्कर्षमा पुग्न पनि सजिलो हुन्छ होइन, सजिलो भएको छ, भएकै छ। मैले मान्य सभापतिलाई के भनेको थिएँ भने म नयाँ आएको छु, छलफल कुन क्रममा पुगेको छ, अहिले तपाईँहरूको समितिमा अहिलेसम्म जे जे विषयमा छलफल भएको छ, सैद्धान्तिक रूपमा के के कुरा आइरहेको छ होइन, त्यसो पनि सुनौँ मैले। आज त मेरो निष्कर्ष मैले चाहिँ आफ्नो मन्त्रालयबाट दृष्टिकोण भनिहाल्ने परिस्थिति पनि छैन होइन। दृष्टिकोण सुन्छु मैले आज, र दृष्टिकोण सुनिसके पछाडि अब आगामी दिनमा हामी कसरी जान्छौँ, कुन कुन दिनमा छलफल चलाएर चाहिँ त्यसको यहाँ संशोधन प्रस्ताव पनि आयो होला, संशोधनको बारे पनि छलफल होला, त्यसबाट दफावार छलफल होला। दफावार छलफल हुने बेलामा जहाँ जहाँ हाम्रो चाहिँ कन्ट्राडिक्ट हुन्छ त्यहाँ मैले डिल गर्छु नि। मैले चाहिँ मन्त्रालयको कुरा यो हो, हाम्रो यो कुरा यो भन्छु, हाम्रो समिति कुन निष्कर्षमा पुग्छ, लास्टमा समितिले निष्कर्षमा पुग्ने हो होइन, त्यो चाहिँ गरौँ भन्ने लाग्छ मलाई। त्यस कारण आज चाहिँ मैले मन्त्रालयको यो सबै कुरा गर्नुभन्दा पनि सैद्धान्तिक रूपले के चाहिँ कुरा यो जेनरल कुरा मात्रै गरेको मैले यो चाहिँ विधेयकसँग या विधायकसँग जोडेर भन्दा पनि अब हामी चाहिँ सबै चाहिँ यो प्रेस फ्रिडमको कुरा गर्छौँ होइन, या चाहिँ जुडिसियरीको फ्रिडमको कुरा गर्ने गर्छौँ। मलाई के लाग्छ भने हरेक चिजको चाहिँ आफ्नो लिमिटेसन छ, सीमा छ। सीमाभन्दा बाहिरको दुनियाँमा कुनै चिजै छैन। हाम्रो डेमोक्रेसी पनि आफ्नो लिमिटेसन छ। एकदम त्यो साह्रै धेरै डेमोक्रेसीको चाहिँ उपयोग गर्न थालियो भने डेमोक्रेसी नभए अनार्किजम सुरु हुन्छ। यो अनार्किजम चाहिँ प्रेसमा पनि आउनु भएन, अनार्किजम जुडिसियरीमा पनि आउनु भएन, अनार्किजम हाम्रो चाहिँ अब डेमोक्रेसीमा झन् आउनै भएन होइन। त्यो कुरा चाहिँ त्यसलाई अलिकति सन्तुलित रूपमा चाहिँ लैजाउँ हामीले भन्न खोजेको। यो खालि चाहिँ यो प्रेस काउन्सिलको विधेयकले एउटा पहिले बुझाइ के रहेछ भनेदेखि होइन, मैले जेनरल कुरा गरेको प्रेस भन्दाखेरि त्यतिखेर हाम्रो चाहिँ परम्परागत बुझाइ चाहिँ यो प्रिन्ट मिडियाको मात्रै कुरा हुने गर्थ्यो। त्यसमा प्रिन्ट मिडियामा काम गरेको पत्रकारहरूको काउन्सिल जस्तो मात्रै भएको हुनाले मलाई अस्ति उहाँहरूसँग छलफल गर्दै भन्नुभएको थियो यो मिडिया किन राखेको, प्रेसको ठाउँमा मिडिया किन राखेको भन्दै प्रश्न गरेको। यो चाहिँ यो सबै चिजलाई चाहिँ रेगुलेट गर्नको लागि बनाएको हुनाले अब यो पछिल्लो चाहिँ क्रममा बनाउँदाखेरि पहिलोभन्दा अलिकति डेभलप चाहिँ फर्ममा आउनु पऱ्यो होइन, रिफाइन फर्ममा आउनु पऱ्यो भन्ने चाहिँ हिसाबले चाहिँ त्यो राखे। त्यसो नेपाली चाहिँ केही शब्द शब्द छ भने त्यो राख्दा पनि भइहाल्छ, त्यसमा केही पनि कुरा छैन। तर त्यसमा यो अलिकति धेरै चाहिँ यसलाई गभर्न गरेर चाहिँ रेगुलेसन चाहिँ अझै पनि हाम्रो भएको छैन, राम्रो भएको छैन भन्ने आधारमा चाहिँ ल्याएको जस्तो लाग्छ मलाई अहिले चाहिँ। अनि यो हामीले यो चाहिँ छलफल गर्दाखेरि जनरल्ली चाहिँ तपाईँको सेपरेसन अफ पावर, पावरको चेक एन्ड ब्यालेन्सको पनि कुराकानी गरौँ। यो चाहिँ कुनै चिजलाई हामी चाहिँ हाम्रो चाहिँ नेपालीमा के भनिरहेको छ भने कुनै चिजलाई मन पराएपछि असाध्यै धेरै चाहिँ त्यसलाई चाहिँ उठाइहाल्ने, उचालिहाल्ने, कुनै चिज मन नपरे धेरै उसो गर्ने चाहिँ भन्ने हुन्छ होइन। त्यस कारण त्यसमा पनि एउटा लिमिटेसनमा चाहिँ बसौँ भन्ने लाग्छ मलाई है। त्यसरी समितिको कुरा पछि हामी छलफलै गरौँला। अलिक धेरै कन्ट्राडिक्ट कहाँनिर छ भने तपाईँको स्वतन्त्र चाहिँ चिज के अरे सब भन्ने शब्दसँगै धेरै कन्ट्राडिक्ट छ होला होइन। हामीले चाहिँ जे बुझेका छौँ, पत्रकार साथीहरूले या त मिडिया चाहिँ के अरे पर्सनल या मिडिया इन्स्टिट्युसनहरूले जे जे बुझेको छ, सरकारवाले जे बुझेको छ, अब यो चाहिँ तपाईँको कसैले सुनै नसक्ने टाइपको चाहिँ तपाईँको त्यो के अरे above the constitution, above the government या अबभ द चाहिँ तपाईँको पार्लियामेन्ट जस्तो चाहिँ बुझिने तरिकाले पनि व्याख्या आउँछ कहिले कहिले सरकारवालाबाट।
त्यो चिज त हामी कहिले पनि टोलरेट गर्न सक्ने कुरा हुँदैन, कम्प्रोमाइज गर्ने कुरा हुँदैन। हामी सबै चाहिँ कमिटमेन्ट के हो भने प्रेस फ्रिडमको त हामी स्वतन्त्रको त सधैँ छौँ पक्षमा, होइन? त्यो कुरामा चाहिँ हाम्रो पछि डिस्कसन अलिक चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र यो चाहिँ तपाईँको समितिको कुराहरू पनि आइरहेको छ, समितिको कुरा पनि त्यसमा पनि हाम्रो चाहिँ केही न केही कन्ट्याक्ट हुन्छ जस्तो लाग्छ। यसबारेमा चाहिँ पहिलेको अहिलेको अब हुने चाहिँ गर्ने प्रबन्ध के हो, त्यसमा एउटा एकदमै डाइनामिक चाहिँ डिस्कसनमा जाउँ हामी। आजको चाहिँ सन्दर्भमा चाहिँ हामीले कसरी यो चाहिँ यो सेक्टर चाहिँ खालको चाहिँ साह्रै ठुलो अनार्किजम छ भन्छु मैले त्यो क्षेत्रमा, होइन? अझ चाहिँ अहिले चाहिँ प्रेस स्वतन्त्र प्रेस काउन्सिलको कुरा गर्ने, प्रेस काउन्सिलले भन्न त भनेको छ हामी गरिरहेको छौँ भन्छ। अस्ति मैले रिपोर्ट पनि सुने, अनलाइन के अरे टिभी होला, अनलाइन पत्रिका होला, म्यागजिन होला, अनलाइन के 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 हो के होला, यति धेरै अनार्किजम छ कि केही चिजको केही चाहिँ तपाईँको रेगुलेट गर्न खोज्यो भने अरू आकाशै खसेर हल्ला थालिहाल्छ, होइन? त्यो त होइन होला स्वतन्त्रको नाउँमा चाहिँ, होइन? यो चिज सबैलाई चाहिँ कमसेकम रेगुलेट गरौँ र चाहिँ यो प्रेसको भूमिकालाई मर्यादित र स्वतन्त्र र मर्यादित, स्वतन्त्र मात्रै भयो भने त अति हाम्रो अति के अरे जनवाद अराजकतावाद भन्छ कि हामी बुझाइ त्यस्तै पनि हुनु भएन। तर त्यो तपाईँको स्वतन्त्र पनि हुनु पऱ्यो, त्यो आफै मर्यादित पनि हुनु पऱ्यो भन्ने कुरामा चाहिँ हामी सबैको जेनरल चाहिँ कन्सेप्टमा हामी पुग्नुपर्छ जस्तो लाग्छ। अहिले मैले यति नै भने है, यो बारेमा लामो छलफल, यो दफा दफाको छलफलमा चाहिँ हामी नभएको, शब्द शब्दको छलफल नभएको धेरै छ। अहिलेको चाहिँ हाम्रो मानिसहरूको चाहिँ संसदमा के देख्छु, अर्को समिति जाँदाखेरि के जाँदाखेरि पनि भने खालि शब्द शब्दको चाहिँ के अरे त्यो इसेन्समा चाहिँ गइराखेको थिएन, कन्टेन्टमा गइराखेको देखिँदैन कि कहिले शब्दले पनि कहिले कहिले कन्टेन्ट तलमाथि पार्छ, होइन? तर धेरै त्यस्तो कुराहरू चाहिँ सैद्धान्तिक कुरा, थेरोटिकल कुराहरूमा भन्दा त्यो अलिक टेक्निकल कुराहरूमा चाहिँ ज्यादा चाहिँ संशोधन आइराखेको देखिन्छ। त्यही कारण संसदमा छलफल जाँदाखेरि अलिक चाँडै सकिन्छ होला जस्तो लाग्छ मलाई, होइन? अरू बाँकी चाहिँ तपाईँको यो थेरोटिकल कुराहरूमा चाहिँ हामी लामो छलफल गरेर तर चाँडै चाँडै सक्नु पनि पर्नेछ हामीले। त्यस कारणले म सभापतिज्यूलाई के अनुरोध गर्छु भने बैठक चाहिँ अलिक चाँडो चाँडै गरेर चाँडो चाँडै गरेर गरौँ, अनि त्यो चाहिँ चाँडै चाहिँ स्पिड गरेर चाहिँ कार्य गरौँ
भोलि राख्नु कुनै टाइम मिलाएर।
तयार भएर आउनु
अनुरोध गर्छु। म पहिलोचोटि चाहिँ यो चाहिँ आएको हुनाले यसबारेमा सबै कुराहरू कुरा मैले खालि जेनरल कुरा मात्रै गरेको, बाँकी चाहिँ उसको बिचमा हामी फेरि विशेष रूपमा छलफल गरौँ।